हरि ओम। मंगलम भगवान विष्णु, मंगलम गरुडध्वज, मंगलम पुण्डरीकाक्ष, मंगलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्रीमद्भागवत गीता आजको पाठ छ 9 अध्याय। ओम श्री परमात्मने नमः। श्री भगवान आज्ञा गर्नुहुन्छ, तिमी दोष दृष्टि रहितका निमित्त यस गोपनीय ज्ञानलाई रहस्य सहित बताउँछु, जसलाई जान्नाले नै पापादिदेखि मुक्त हुनेछौ। श्री भगवान आज्ञा गर्नुहुन्छ, तिमी दोष दृष्टिरहितका निमित्त यस गोपनीय ज्ञानलाई रहस्य सहित बताउँछु, जसलाई जान्नाले नै पापदेखि मुक्त हुनेछौ। यो सब विद्याको राजा, गोपनीयको राजा, पवित्र उत्तम प्रत्यक्ष फल दिने, धर्मयुक्त आचरण गर्नमा सुखकारक र अविनाशी छ। हे परन्तप, यस धर्मका अश्रद्धालु पुरुषहरू ममा प्राप्त नभई मृत्युरूप संसारमा चक्रमा घुम्दै रहन्छन्। हे परन्तप, यस धर्मका अश्रद्धालु पुरुषहरू ममा प्राप्त नभई मृत्युरूप संसार चक्रमा घुम्दै रहन्छन्। मैले अव्यक्त स्वरूपले यो सब जगत नै व्याप्त गरेको छु। सब प्राणी मेरो आधारमा स्थित छन्, म उनमा स्थित छैन। सारा प्राणीहरू ममा स्थित छैनन्। मेरो योग र सामर्थ्यलाई हेर प्राणीहरूलाई उत्पन्न गर्ने, उनको पालना गर्ने पनि मेरो आत्मा प्राणीमा स्थित छैन। जस्तै सदा बहने महान वायु सर्वदा आकाशमा स्थित छ, त्यस्तै सम्पूर्ण प्राणी ममा स्थित छन् भन्ने जान। हे कौन्तेय, कल्पका अन्त्यमा सब प्राणी मेरा प्रकृतिमा मिल्दछन्। कल्पको आरम्भमा तिनीलाई म फेरि निर्माण गर्दछु। आफ्नो प्रकृतिलाई अङ्गीकार गरी प्रकृतिका वशले परमतन्त्र भएका यी प्राणीको समुदायलाई बार बार निर्माण गर्दछु। आफ्नो प्रकृतिलाई अङ्गीकार गरी प्रकृतिका वशले परमतन्त्र भएका यी प्राणीको समुदायलाई बार बार निर्माण गर्दछु। हे धनञ्जय, ती कर्महरूमा आसक्ति रहित र उदासीन जस्तो भएको मलाई ती कर्महरू बाँध्दैनन्। हे कौन्तेय, म अध्यक्ष भई प्रकृतिले सारा चराचर जगत उत्पन्न गराउँछिन्, यस कारणले जगतको बन्नु बिग्रनु हुँदै रहन्छ। हे कौन्तेय, म अध्यक्ष भई प्रकृतिले सारा चराचर जगत उत्पन्न गराउँछिन्, यस कारणले जगतको बन्नु बिग्रनु हुँदै रहन्छ। सब प्राणीको महान ईश्वर रूप मेरो परम भावलाई नजान्ने मूढहरू मनुष्य शरीरधारी मलाई तुच्छ सम्झन्छन्। वृथा आशा र व्यर्थ कर्म, व्यर्थ ज्ञान भएका अज्ञानी जनले राक्षसहरूको र असुरहरूको जस्तो मोहित गर्ने स्वभाव नै धारणा गरेका छन्। हे पार्थ, परन्तु दैवी प्रकृतिको आश्रय गर्ने महात्माहरू मलाई सब प्राणीको सनातन कारण र अव्यय जानी अनन्य मनले भज्दछन्। हे पार्थ, परन्तु दैवी प्रकृतिको आश्रय गर्ने महात्माहरू मलाई सब प्राणीको सनातन कारण र अव्यय जानी अनन्य मनले भज्दछन्। दृढव्रतीहरू निरन्तर मेरो कीर्तन गर्दै, यत्न गर्दै, वन्दना गर्दै सदा ध्यानमा युक्त भई भक्तिले मेरो उपासना गर्दछन्। म विराट स्वरूपलाई ज्ञान यज्ञले पूजा गर्दै एकत्व भावले उपासना गर्दछन्। श्रौत कर्म, स्मार्त यज्ञ, स्वधा, अन्न सबै मै हुँ।
वनस्पतिहरू र मन्त्र घृत अग्नि आहुति पनि मै हुँ। सत्कर्म स्मार्त यज्ञ स्वधा अन्न सबै मै हुँ। वनस्पतिहरू र मन्त्र घृत अग्नि आहुति पनि मै हुँ। यस जगतको धाता, पिता, माता, पितामह र जान्ने योग्य पवित्र ओमकार, ऋग्वेद, सामवेद, यजुर्वेद पनि मै हुँ। गति, शोषक, प्रभु, साक्षी, निवास, शरण, सखा, उत्पत्ति, प्रलय, स्थिति, निदान, अव्यय, बीज पनि मै हुँ। गति, पोषक, प्रभुम, साक्षी, निवास, शरण, सखा, उत्पत्ति, प्रलय, स्थिति, निदान, अव्यय, बीज पनि मै हुँ। हे अर्जुन, म उष्णता दिन्छु, पानी रोक्दछु र वर्षाउँछु। अमृत, मृत्यु, सत र असत पनि मै हुँ। तिनै वेदको कर्म गर्ने, सोमरस खाने निष्पाप पुरुष यज्ञले मेरो पूजा गरी स्वर्गको प्राप्ति चाहन्छन्। ती पुण्यले इन्द्रलोकमा प्राप्त भएर स्वर्गमा दिव्य देवताहरूको भोगहरू भोग गर्दछन्। ती त्यस विशाल स्वर्गलोकमा भोग गरी पुण्य क्षीण भएपछि मृत्युलोकमा आउँदछन्। यस प्रकारले तीन धर्मको पालना गर्ने र भोगको इच्छा गर्नेहरू आवागमनमा प्राप्त हुन्छन्। जो अनन्य भावका भक्तहरू मेरो चिन्तन गर्दै निष्काम भावले भज्दछन्, ती नित्य योगयुक्तको म योगक्षेमको निर्वाह गर्दछु। हे कौन्तेय, यद्यपि श्रद्धायुक्त जो सकामी भक्तहरू देवताको पूजा गर्दछन्, ती पनि विधिपूर्वक नभए पनि मेरै पूजन गर्दछन्, किनभने सब यज्ञका भोक्ता र स्वामी पनि मै हुँ। किन्तु ती मलाई तत्त्वले जान्दैनन्, यसकारण गिर्दछन्। देवताहरूको पूजन गर्ने देवताका पासमा, पितृहरूको भक्ति गर्ने पितृका पासमा, भूतलाई पूजा गर्नेहरू भूतहरूका पासमा जान्छन्। मेरा भक्ता मेरा पासमा नै आउँदछन्। जसले भक्तिपूर्वक पत्र, फल, फूल, जल मलाई अर्पण गर्दछ, पवित्र हृदयले भक्तिपूर्वक दिएको त्यो म खान्छु। हे कौन्तेय, जो गर्दछौ, जो खान्छौ, जो हवन गर्दछौ, दान गर्दछौ, जो तप गर्दछौ, त्यो मलाई अर्पण गर। यस्ता प्रकारले सन्यास योगयुक्त भएका चित्तले शुभाशुभ फलहरूका कर्मबन्धनदेखि छुटी मुक्त भई मलाई प्राप्त गर्नेछौ। यस्ता प्रकारले सन्यास योगयुक्त भएका चित्तले शुभाशुभ फलहरूका कर्मबन्धनदेखि छुटी मुक्त भई मलाई प्राप्त गर्नेछौ। म सबै प्राणीमा समान छु, न मेरो कोही प्रिय छन् न अप्रिय छ, किन्तु जो मलाई भक्तिले भज्दछन् ती ममा छन् र म उनमा छु। यदि अत्यन्त दुराचारी पनि मलाई अनन्य भावले भज्दछ भने त्यो साधु नै मान्ने योग्य हो, किनभने त्यो यथार्थ निश्चयी हो। त्यो चाँडै नै धर्मात्मा हुन्छ, नित्य शान्ति पाउँछ। हे कौन्तेय, निश्चय जानिराख, मेरा भक्त नष्ट हुँदैनन्। हे पार्थ, मेरो आश्रय गर्ने स्त्री, वैश्य, शूद्रहरू या पापयोनिवाला जो हुन् ती पनि परम गति पाउँछन्। भन्ने फेरि पुण्यवान ब्राह्मणहरू त राजऋषि भक्तहरूको के कुरा छ? तिमी अनित्य दुःखकारक यस लोकमा प्राप्त भएकाले मेरो भजन गर। भने फेरि पुण्यवान ब्राह्मणहरू तथा राजऋषि भक्तहरूको के कुरा छ? तिमी अनित्य दुःखकारक यस लोकमा प्राप्त भएकाले मेरो भजन गर। ममा मन लगाऊ, मेरा भक्त हौ, मेरो पूजा गर, मलाई साष्टाङ्ग दण्डवत गर। यस प्रकार मतपरायण भएर आत्मालाई एकै भाव गर्नाले मलाई पाउनेछौ।
ओम तत्सदिति श्रीमद्भागवत गीता उपनिषत्सु ब्रह्मविद्यां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे राजविद्या राजगुह्य योगे नामो नमो अध्याय। हरि हरि। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण। श्रीमद्भागवत गीता 9 अध्याय यही समाप्त हुन्छ। क्रमशः 10औं अध्यायमा आउनेछु।